So guys, welcome back to my channel. So guys, welcome back to my channel. I सन्चो हुन्छ होला, म सन्चै आराम चाहिँ। आज चाहिँ म कहाँ छु भन्दाखेरि भन्दै भन्दैन भन्ने डाइरेक्ट मैले हान्छु कि अब चाहिँ हान्दैन।
ऐसा लगा मेरा मजाक।
जोस् आज चाहिँ म टक्क लाएर यो चाहिँ नयाँ टी सर्ट हो, कस्तो यो टक्क लाएर चाहिँ म भन्दैन, अब एकैचोटि भने म धेरै भन्दैन।
गजब बेइज्जती है।
अहिले चाहिँ टक्क लाएर कस्तो यो भोलि म कसरी गरौँ के। अब हामी एकचोटि अब यहाँ भिडियो सिडियो गर्ने भनेर आएको थियौँ। अनि यता परीज्यूलाई पनि
आउँदिन्छ यार यो पनि
परीलाई देख्न सक्नुहुन्छ। मेरो अगाडि के अरे
राम्रो गुलाब भन्नु।
नै मलाई एउटी के मैले लाएँ माया, मलाई एउटी केटीले दिएकी धोका, मलाई थाहा छैन त्यो बाँची कि मरी, तर साँच्चै भने आज आकाशबाट एउटी परी वहीमा झरी।
वाह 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 भन्दै आएर
यति भनेर मक्कै परी, मैले भनेर मक्कै परी,
यता छाडिदियो भनेर म मक्की भन्छु। नआउने कुरा आउने।
यो क्या अक्कै कुरा दिन्छ त मेरा बाबु न। अनि यहाँ चाहिँ फुल फुलिरहेको छ, यो फुल ल्याएर तिमीलाई दिन्छु भन्दिनँ है म, किनभने तिमीले हो नि त मलाई दिने, कहाँ मैले तिमीलाई दिइराखेँ नि त। अनि मान्छे के भन्छ नि यार, बेइज्जत हानिदिन्छन् भनेर भन्दिनँ म। केही भन्नु मन छ तिमीलाई?
नमस्ते सबजनालाई।
के गर्छौ तिमीले आज?
मैले आज के गर्छु भनेपछि नवीनको भिडियो बनाइदिन्छु। यसको भिडियो बनाइदिनु भनेर मैले मेरो आइफोन लिएर आएको छु।
आइफोन 11।
11 होइन 13।
यो देखा। या यता हाम्रो ह्यान्डसम ब्रोको एन्ट्री भइसकेको छ। दयाङ के अरे आयुष राईको, आयुष हो, आयुष राई टक्क लाएर दयाङ राईको कपी आयुष राई। हामी चाहिँ अब एकछिन भिडियो गराउँछौँ। अनि ऊ हाम्रो फुपू के अरे आयुष राई चाहिँ दयाङ राईको कपी के आयुष राई, उहाँले चाहिँ अब दयाङ राईको एक्टिङ गर्नुहुन्छ। उहाँले परी अब आकाशबाट झरिहालिसक्नुभयो, अब के गर्नुहुन्छ उहाँले त्यो चाहिँ थाहा छैन मलाई। अब यहाँ नाच्नुहुन्छ कि गाउनुहुन्छ, क्यार्नुहुन्छ उड्डी भयो भन्न। सो गाइज, अहिले चाहिँ हामी मध्यान्तर बिचसम्म पुगिसकेको छौँ भिडियोको। अहिले चाहिँ हामीले एउटा भिडियो चाहिँ बनाएर भ्याइसक्यौँ, एउटा भन्दा पनि दुईवटा भिडियो बनाएर भ्याइसक्यौँ, नाचेर पनि। ओए ओए।
ना वो अखियां रूहानी के हैं, ना वो चेहरा नूरानी के हैं।
सो गाइज, अहिले चाहिँ टक्क लाएर भिडियो सिडियो पनि गरायौँ हामीले चाहिँ अघि। भिडियो स्टुडियो गराएर भ्याएर पनि यहाँ कति कति धेरै हामीले काम गरेर पनि सकियो क्या। त्यहाँ माथि चाहिँ एउटा मुढा थियो नै हाम्रो, अनि त्यो चाहिँ गएर चिरेर ल्याएर यी हालत यस्तो भइसक्यो, पसिना आएर मुखैभरि। अनि पछि त्यो चिरेर त्यहाँ राखेछौँ, एक खेप गरिसकेँ मैले, अझ फेरि लिन जानुपर्ने चाहिँ टक्क लाएर यहाँ ल्याएर आइसकेँ। अनि मैले पनि अब एउटा ल्याएर आएको, अब अर्को चाहिँ फेरि अझ मम्मी कति खेप हुन्छ अरे अब? अब लास्ट हो, अब चाहिँ लास्ट खेप हुन्छ, त्यसपछि चाहिँ अब भ्याइन्छ। अहिले चाहिँ हामी बिच बाटोमा पुगेका छौँ। यो चाहिँ इन्डियाबाट आएको मोटे हो, हो कि नै? होस् कि नै मोटे?
म कहाँ इन्डिया नेपालको मान्छे देख्छ र यति गएर, म कहाँ इन्डिया नेपालको मान्छे देख्छ र यति गएर।
यही नहीं, अभी और सुनिए।
नेपालको मान्छे गोरो, इन्डियाका मान्छे झन् गोरो आउँछ नि त नि।
त्यसो कालो देशी हुन्छ इन्डियाको होइन
त्यस्तै साँच्चै भन्नु, यहाँका मान्छे गोरो आउँछन् कि इन्डियाका भन्नु?
यहाँ
यो चाहिँ मलाई गिफ्ट गरिदियो, हेर्नुहोस् गाइस, अब गिफ्ट गरिदिएँ भने
होइन, मैले कहाँ गिटाउने आफ्नै त छैन यहाँ, यस्तो भिखारी छु।
मैं गरीब हूँ, मैं गरीब हूँ।
यस्ता उता भिखारीसँग मुजी कोटा लिँदै बस्या, छोड भिखारी, भिडियो बनाए धेरै नोबल भिखारी।
अरे एक दुई दिन लानु पऱ्यो पैसा लगाले।
प्यारी समझ गई।
प्यारी समझ गई।
अहिले चाहिँ हामी अब मुढासुडा बोक्न जानु पर्यो। अनि त्यही हो,
त्यो पनि सुन्ने होला त पैसा दिन्छु भने
सुन्ने अब सुने पनि सुने त मैले गल्ती गरेँ अहिले। बिउ पनि हेर्नु न, यता माथितिरको बिउ त यस्तो हरियो भइसक्यो।
त्यस्तो रातामा आइसक्यो त्यो
तलतिरको माथिको पिलाको चाहिँ हामीले दिइराखेको छैनौँ कि त्यो पाइप साइप हाल्ने भनेर। त्यहाँको चाहिँ पनालो हो कि के हो त्यो पानी जाने त्यो उ गराएको थियो नि त, पनालो हो कि के भन्छ त्यसलाई, त्यही चाहिँ गराएको थियो। अनि त्यो चाहिँ कुहियो क्या, त्यो माथि चाहिँ पहिला रुख परेर भाँचिएर कुहिएको भन्ने चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ, किनभने हामीले चाहिँ देखेको छैनौँ नि त पहिलेदेखि बुढोपाकाबाट सुनेको।
पाइप हालेर पाइप
त्यस्तो भएर चाहिँ उ भएको। अहिले चाहिँ नयाँ अब पाइप साइप हाल्ने भन्ने कुरो छ। त्यही कुरोले गर्दा पनि हामीले त्यो चाहिँ तल झार्नु पऱ्यो पनालो। अनि फेरि आधा भाँचिएको थियो, त्यो तल झारियो। अब चाहिँ त्यसलाई चिरेर चाहिँ घरतिर लिन आएको, त्यही यो मुढा भनेर। अब चाहिँ म हजुरसँग त्यहीँ गएर भेट्छु।
बुढा पनि
अहिलेको लागि चाहिँ see you next video. So guys, अहिले चाहिँ म पुगिसकेँ, यो मुढा लिने ठाउँमा चाहिँ पुगिसकेँ म चाहिँ। हाम्रो पनालो चाहिँ यही हो, म देखाइदिन्छु हजुरहरूलाई कस्तो हालत छ कस्तो के छ भन्ने कुरा चाहिँ, अनि थाहा हुन्छ हजुरहरूलाई। यही हो ल। त्यहाँभन्दा उता चाहिँ पहिला चाहिँ हामीले माग गरेको थियौँ सानोवाला त्यो पाइप, त्यसले चाहिँ धानेन कि। यो पाइप पनि यस्तो यो तल न्युत्याख, अनि पानी त्यही जे होस् आइरह सानो सानो। अनि यहाँ बिचको थियो कि पनालो थियो, अनि यो चाहिँ आद्धैन त्यहाँ बिचबाट चाहिँ भाँचियो क्या, क्याच्चै भाँचियो। यो रुख परेर, यताको रुख परेर चाहिँ यता पहिला बनाएको 2 दिनमै परेको अरे कि, कस्तो होला यो चाहिँ अचम्मको कुरा हो। बनाएको 2 दिनमै पऱ्यो अरे कि। अनि त्यही भएर चाहिँ यताको रुख परेर अनि त्यो पहिल्यै भाँचिएको थियो, तर त्यहाँपछि पानी खसेर त्यो कुहिएर अनि त्यसपछि अझ फेरि काट्नै पऱ्यो कि, त्यो तल तल छिरिहाल्यो। फेरि यहाँमा चाहिँ नयाँ पाइप हाल्ने कुरो हो। त्यही हो, बिस्तारै म हजुरहरूलाई देखाउँछु सकेसम्म चाहिँ। सो गाइस, अहिले चाहिँ देख्न सक्नुहुन्छ मुढा चाहिँ यत्रो यत्रो यो यतासम्म यत्रो चाहिँ बोक्नुपर्ने हुन्छ। हामीले चाहिँ घाउ चाहिँ लास्टै हुन्छ क्या, गाह्रो लास्टै हुन्छ, त्यही पनि राख्दै राख्दै जानु पऱ्यो नि त। आजको लागि भिडियो पनि यति नै हुन्छ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा चाहिँ म यस्तै हालतमा हजुरसँग भेट्नेछु।